Always remember five things in your life. यो पाँच कुराहरू चाहिँ तपाईँले आफ्नो लाइफमा जहिले पनि तपाईँले सम्झिनु पर्ने हुन्छ। तपाईँले जहिले पनि तपाईँले धेरै कुराहरू चाहिँ यो फाइभ कुराले चाहिँ तपाईँको लाइफमा चाहिँ एकदम ड्रास्टिकल्ली चाहिँ चेन्ज गरिदिन सक्छ। त्यो भएको हुनाले you need to remember this five things in your life. एक नम्बरमा छ pain makes you stronger. Whatever you are facing at this moment, होइन, तपाईँ चाहिँ अहिलेको समयमा चाहिँ जे कुरा तपाईँ फेस गरिरहनु भएको छ, तपाईँले यदि अहिले पेन फेस गरिरहनु भएको छ भने तपाईँमा चाहिँ नराम्रो घटनाहरू, तपाईँको लाइफमा चाहिँ नराम्रो इन्सिडेन्टहरू चाहिँ अहिले घटिरहेको छ भने, नराम्रो घटनाहरू घटिरहेको छ भने सोच्नुहोस् तपाईँलाई चाहिँ ठुलै सक्सेस हात पर्नेवाला छ, तपाईँको लाइफमा चाहिँ ठुलै सक्सेसले चाहिँ पछ्याइरहेको छ भन्ने कुरा सोच्नुहोस्। तपाईँ यदि एकदमै खुसी, तपाईँ एकदमै अहिले सक्सेस हुनुहुन्छ भने तपाईँलाई चाहिँ कुनै एउटा नराम्रो, कुनै एउटा पेनफुल मोमेन्ट चाहिँ तपाईँले फेस गर्नुपर्ने हुनसक्छ। त्यो भएको हुनाले pain is the part of the journey, होइन। हामीले चाहिँ पेनबाट नै हामीले सक्सेसलाई एचिभ गर्न सक्छौँ। पेनको वेद्वारा नै हामीले एउटा कम्फर्ट जोनमा बसेर आफूले चाहिँ आनन्ददायी जीवन बिताएर चाहिँ हामीले स्ट्रङ्गर बन्न सक्दैनौँ, हामीले सक्सेस बन्न सक्दैनौँ। त्यो भएको हुनाले first we need to face the pain and then only we will get the higher achievement or higher success in our life, in our career. हाम्रो आफ्नो लाइफ, आफ्नो करियरमा चाहिँ पहिला चाहिँ पीडादायी नराम्रो तितो सत्यहरू, नराम्रो भोगाईहरू चाहिँ हामीले आफ्नो लाइफमा चाहिँ फेस गरेर मात्रै हामीले स्ट्रङ्गर बन्न सक्छौँ। अनि पीडाहरू, वेदनाहरू धेरै मान्छेहरूसँग हुन्छन्, सक्सेसका स्टोरिजहरू हुन्छन्, हार्डवर्कका स्टोरिजहरू हुन्छन्। हो त्यो पेनले चाहिँ मान्छेलाई स्ट्रङ्गर बनाउँछ कि जसले चाहिँ त्यो पेनबाट चाहिँ भाग्छ, म यो गर्न सक्दिनँ, त्यो गर्न सक्दिनँ भन्ने मिजरेबल तरिकाले त्यो गर्न नसकेर, त्यसलाई काम गर्न नसकेर चाहिँ भाग्छ। अनि त्यो मान्छेले चाहिँ राम्रोसँग सक्सेस भएर अगाडि बढ्न सक्दैन। यदि अहिले चाहिँ हामीले गरिरहेको कामहरूमा चाहिँ केही राम्रो भइरहेको छैन भने त्यो कामलाई चाहिँ राम्रोसँग गर्नको लागि चाहिँ हामीले अझै चाहिँ त्यो रिस्क टेकिङ ह्याबिटहरू लिनुपर्ने हुन्छ, अझै हामीले मेहनत गर्नुपर्ने हुन्छ, अझै हामीले आफूले आफूलाई अपग्रेड गर्नुपर्ने हुन्छ, हामीले आफूमा भइरहेको ल्याकिङमाथि चाहिँ काम गर्नुपर्ने हुनसक्छ। त्यो सबै कुराहरू हामीले करेक्ट गऱ्यौँ भने मात्र हामी चाहिँ एउटा स्ट्रङ्गर बन्न सक्छौँ, एउटा स्ट्रङ्गर इन अ सेन्स कि हामी मेन्टली र फिजिकल्ली चाहिँ स्ट्रङ्गर बन्न सक्छौँ। Fear makes you braver. Fear कुनै पनि कुराहरूको चाहिँ हामीलाई डर चाहिँ हुनपर्छ कि जस्तै बजारमा गएर कुनै पनि कुराहरू चाहिँ सामानहरू किन्नु पर्दाखेरि त्यो पैसा किन्दाखेरि चाहिँ हामीले एकदमै एकदमै कन्सियस हुनपर्छ कि पैसा भनेको चाहिँ त्यहाँ हामीले मास्दाखेरि, पैसा यताउता गर्दाखेरि अनि कुनै कुराहरूमा हिँड्दाखेरि भन्दा हामी एउटा कन्सियस हुनु पऱ्यो, होइन। त्यो कन्सियस भयौँ भने हामीले एउटा थोरै हामीले कुनै पनि कुरामा डर भयो भने मात्र हामी चाहिँ राम्रोसँग ब्रेभर बन्न सक्छौँ। र फियरको जर्नीबाट नै हामी चाहिँ त्यसलाई फेस गरेर, फियरफुल कुराहरूलाई धेरै फेस गरेर हामी ब्रेभर, एउटा ब्रेभ पर्सन बन्न सक्छौँ। अनि फियरफुल मोमेन्टले चाहिँ हामीले एउटा सस्पेन्स, एउटा हरर र टेरर सिचुएसनले चाहिँ हामीले एकदमै एउटा कन्फिडेन्स, एकदम ब्रेभ, एउटा साहसिक मान्छेको हिसाबमा यसले कन्भर्ट गरिदिन सक्छ। त्यो भएको हुनाले फियरले चाहिँ हामीलाई के गर्छ, एकदमै ब्रेभ बनाउँछ। त्यसै गरी तेस्रोमा छ heart break makes you wiser. Heart breaking मोमेन्टहरू हुन्छ नि, कसैसँग छुट्नु पर्दाखेरि, कसैको लाइफबाट कुनै मान्छेहरू चाहिँ टाढा जाँदाखेरि, कुनै मान्छेको डेथ हुँदाखेरि हार्ट ब्रेकिङ मोमेन्टहरू हुन्छ। हो त्यो मोमेन्टले चाहिँ, हार्ट ब्रेकिङ मोमेन्टले चाहिँ मान्छेलाई वाइजर, एकदमै बुद्धिमानी बनाउँछ। हो त्यो बुद्धिमान चाहिँ बन्ने मौका भनेको चाहिँ हामीले यो हार्ट ब्रेकिङ पाथमा अनि अप एन्ड डाउनहरू, अब्सट्याकल्सहरू, च्यालेन्जेसहरूलाई नै फेस गरेर अनि त्यसपछि चाहिँ मान्छेहरू धेरै कुराहरू एक्सपिरियन्स हुन्छ कि भनिन्छ मान्छे चाहिँ पढेर भन्दा पनि परेर चाहिँ धेरै सिक्छ भनेको चाहिँ यो। तर तपाईँको चाहिँ लाइफमा भइरहेको एक्सपिरियन्सेसहरू, तपाईँले पेनफुल तपाईँको भोगाइहरू, नराम्रो पीडादायी भोगाइहरूले चाहिँ तपाईँलाई वाइजर बनाउँछ, तपाईँलाई एक्सपिरियन्स बनाउँछ, तपाईँले चाहिँ कसरी लाइफ अगाडि लिड गर्ने, कसरी तपाईँले आफूले आफूलाई करेक्ट गर्ने, तपाईँले कसरी आफूले आफूलाई चाहिँ राम्रोसँग अगाडि बढाउने भन्ने कुरा चाहिँ यो तपाईँको फियरफुल, तपाईँको चाहिँ पेनफुल मोमेन्टले, तपाईँको हार्ट ब्रेकिङ मोमेन्टले चाहिँ यो कुराहरूले चाहिँ तपाईँलाई डिटर्माइन गर्छ। तपाईँले चाहिँ यो सिचुएसनमा, हार्ट ब्रेकिङ मोमेन्टमा, फियरफुल मोमेन्टमा, पेनफुल मोमेन्टमा चाहिँ तपाईँले कसरी आफूले आफूलाई अगाडि लिनुहुन्छ भन्ने कुराले धेरै म्याटर गर्छ। त्यसै गरी चौथोमा छ past experiences makes you smarter. अनि पास्टको जुनसुकै एक्सपिरियन्सहरू हुन्छ, जुनसुकै कुराहरू हुन्छ, त्यो कुराहरूले चाहिँ हामीलाई के हुन्छ, अगाडि बढावा गरेको हुन्छ, हाम्रो लाइफलाई चाहिँ त्यसले सेभ गरेको हुन्छ। भनिन्छ नि सानैदेखि लागेको बानी छुटाउन गाह्रो हुन्छ। सानैदेखि लागेको बानी चाहिँ जहिले पनि के हुन्छ, छुटाउन गाह्रो। त्यो पनि हुनाले हाम्रो प्रेजेन्टमा चाहिँ जतिसुकै यदि हामी सक्सेस छौँ भने त्यो पास्टको रिजल्ट हो कि पास्टमा हामी एकदमै स्ट्रगल गरेका थियौँ भने, एकदमै फियरफुल सिचुएसनलाई चाहिँ ह्यान्डल गरेका थियौँ भने, एकदमै नराम्रो घटनाहरूबाट गुज्रेर त्यसलाई चाहिँ हामीले अगाडि बढाएका थियौँ भने हो त्यो अवस्थामा चाहिँ पास्टको एक्सपिरियन्समा चाहिँ हामीले एकदमै नराम्रो तितो सत्य भोगेका थियौँ भने यो अवस्थामा हामी सक्सेस हुन सक्छौँ। त्यही भएर हामी यो अहिलेको अवस्थामा चाहिँ सक्सेस छौँ। यदि तपाईँ चाहिँ पास्टमा एकदमै रिल्याक्स लाइफ चाहिँ बिताउनु भएको थियो भने, एकदमै कम्फर्ट जोनमा आनन्ददायी एकदम लग्जरियस लाइफस्टाइल होइन, एकदमै फेसिलिटीको आधारमा चाहिँ पहिला जिउनु भएको थियो भने अहिले तपाईँहरूले चाहिँ पक्कै पनि नराम्रो गुज्रिरहनु भएको होला। तर त्यो चाहिँ एउटा रीतै हो, जन्मेपछि मर्ने अनि राम्रो पछि नराम्रो, नराम्रो पछि राम्रो, यो लाइफको चाहिँ पार्ट अफ the journey हो कि यो लाइफको चाहिँ लाइफ लेसन नै हो। हामीले चाहिँ यो कुराहरूबाट चाहिँ धेरै सिक्नुपर्ने हुन्छ। पास्टको एक्सपिरियन्सबाट चाहिँ हामीले आफूले आफूलाई कसरी नयाँ ढङ्गले चाहिँ अगाडि चेन्ज गर्दै अगाडि लिने त। त्यो पास्टमै ए यो भयो हिजो, त्यस्तो भयो हिजो, यो गर्नु नपर्ने त्यो गर्नु नपर्ने भन्नुभन्दा पनि हामीले पास्टमा चाहिँ त्यस्तो भयो, त्यसलाई चाहिँ हामीले कसरी इम्प्रुभ गर्न सकिन्छ, कसरी नयाँ ढङ्गले आफूले आफूलाई अपग्रेड गर्दै जाने भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ 5 नम्बरमा चाहिँ rejection makes you emotionally stronger. रिजेक्सनहरू जतिसुकै मान्छेले अरू मान्छेले तपाईँले चाहिँ रिजेक्ट गर्छ, रिजेक्सनहरू हुन्छ, हो त्यो चाहिँ तपाईँको अफिसमा चाहिँ भयो, तपाईँको स्कुल कलेजमा, तपाईँको पर्सनल लाइफमा, तपाईँको लभ लाइफमा जब मान्छेले चाहिँ रिजेक्सन सहन्छ, रिजेक्सन सहिसकेपछि उसले चाहिँ इमोसनली स्ट्रङहरू बन्छ क्या, या यिनीहरूले चाहिँ मलाई रिजेक्ट गर्दैमा केही हुँदैन, म चाहिँ इमोसनली आफू चाहिँ भित्रदेखि चाहिँ कन्फिडेन्ट बन्न थाल्छ मान्छे। रिजेक्सन धेरै कुराहरू चाहिँ थाहा भयो भने। अनि नेभर गिभ अप ह्याबिट चाहिँ हामीले आफूले आफूलाई इम्प्लान्ट गर्नुपर्ने हुन्छ। धेरै मान्छेहरू चाहिँ बर्बाद यसै कुरामा हुन्छ कि कुनै मान्छेले चाहिँ रिजेक्सन गर्यो, कुनै मान्छेले चाहिँ जस्तै जबमा गयो, जबमा जाँदाखेरि चाहिँ उसलाई रिजेक्सन एक दुई ठाउँमा चाहिँ रिजेक्सन भयो भने उनीहरूले गिभअप गरेर बस्छ कि गिभअप गरेर बस्ने होइन, त्यसको सट्टामा चाहिँ आफूले आफूलाई झन् नयाँ ढङ्गले चाहिँ प्रस्तुत गर्ने हो, आफूले आफ्नो चाहिँ 100% दिने हो। अनि त्यसलाई चाहिँ आफूमा के नराम्रो ल्याकिङ्स भयो, त्यो ल्याकिङ्सलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरूबाट चाहिँ सिक्दै आफूले आफूलाई अपग्रेड गर्दै चेन्ज गर्दै प्रयास गरिरहने, सेकेन्ड थर्ड टाइम प्रयास गरिरहने गऱ्यो भने मान्छे पक्कै पनि सफल हुन्छ। हो यो चाहिँ यो 5 कुराहरूलाई चाहिँ मान्छेले लाइफमा चाहिँ धेरै कुराहरू सम्झिनै पर्ने हुन्छ। यो कुराहरूलाई चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। यो कुरा बुझेपछि मात्र हामी आफ्नो लाइफमा चाहिँ राम्रोसँग सक्सेसफुल लाइफ चाहिँ जिउन सक्छौँ।